बेसार, नुन, खुर्सानीको धुलो, टिमुरको धुलो अनि म यहाँ चुक अमिलो हाल्दैछु अमिलोको लागि। त्यो भयो भने केराउमा पानी आउँदैन, सुक्खा केराउको अचार मिठो हुन्छ। अनि यहाँ अदुवा कुटेर राखेको छु, खुर्सानी, धनियाँ सबैभन्दा पहिला, अनि तेल, बेसार हाल्ने आधा चम्चा, त्यसपछि टिमुर आधा चम्चाभन्दा अलिकता बढी, आधा चम्चा रातो खुर्सानी, अनि काटेर राखेको सबै चिज हालिदिने। नुन आफ्नो स्वाद अनुसार हाल्ने, म 2 चम्चा हाल्दैछु। त्यसपछि तोरीको तेल, मैले यसमा तोरीको तेल हालेको छु, यसको बास्ना मिठो आउँछ, त्यही भएर तोरीको तेल 2 चम्चा र आधा। अब यसलाई राम्ररी चलाएर अनि 1 चम्चा चुक, धेरै बाक्लो छैन, अलिअलि झोल झोल छ, त्यही भएर 1 चम्चा चुक ठिक्क हुन्छ यसमा। अब हाम्रो केराउको अचार तयार भयो खानको लागि। अब एकैछिन यसलाई नुन अमिलो भिज्न दिनुपर्छ, त्यही भएर आधा घन्टा जति राख्ने अनि खान लायकको हुन्छ।